ह्यान्डसमहरूले हेरेको अरे नि त हौ, हेरोस् न त।
हालत बेहालत छ उसको।
Hello, good morning everyone. Welcome and welcome back to my YouTube channel. This is me Bandana Koyuma Rohini. ऊ चाहिँ चाबी लाउँदैछ अनि हामी चाहिँ काममा जानु लागेको। अनि चाबी लाउँदैछु। इफ तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर। कस्तो टिनी काने टिनी गरेर भयो। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर बेल घन्टी अन गर्न नबिर्सिनु होला। अनि आज चाहिँ म नुहाइधुवाइ नगरिकन कामतिर लागेको, किनभने म आज उतै नुहाइधुवाइ गर्छु। किनभने आन्टीले चाहिँ हिजो हामीलाई एउटा फ्रुटी दिएर तँहरू भोलि छिटो आइज है भनेर भन्नुभएको छ। त्यही भएर हामी चाहिँ फ्रुटी आज पनि खान पाउँछौँ। यहाँ चाहिँ ज्याकी जान्छ, खान पाउँछौँ भनेर आज पनि हामी छिटो गएको। उता हेर न, उता चाहिँ हामीले अस्ति फोहोर राखिदिएको थियौँ, ऊ त्यो निकालेको हातले निकाल्यो। अनि भोलि चाहिँ 1 गते हो। ओइ, बस्दो रहेछ क्या माथि हेर, प्लान्ट निकालिरहेको छ। साथीहरू, मलाई चाहिँ यो घर एकदम मन परेको होइन। अनि मैले चाहिँ यहाँ रुम भाडा छ कि छैन भनेर अस्ति उसलाई सोध्नु पनि लगाएको थिएँ। उसले लगभग दुईचोटि बोलायो होला, दुईचोटि कतिचोटि बोलायो, निकैचोटि बोलाइसक्यो, तर नो रेस्पोन्स, कसैले रेस्पोन्स नै गरेको छैन। यत्रो धेरै के को लागि भाउ खाएको हो के मान्छेले? अचम्म पर्नु, बोल्दैमा त केही जाँदैन त यार। अनि यहाँ चाहिँ अम्बक पनि फल्न आँटेको छ। अनि भोलि चाहिँ 1 गते हो, भोलि चाहिँ श्रावण 1 गते। हाम्रो हात खाली छ, तिम्रो हात देखाऊ। उसको हात पनि खाली छ। हामीलाई चाहिँ कसैले न मेहेन्दी न चुरा लगाइदिएको छ, कसैले मेहेन्दी चुरा। अन्त आज 32 गते हो। अँ, भोलि 1 गते। मेहेन्दी चुरा किनिदिने मान्छे पनि कोही छैन। इफ तपाईँहरूले हाम्रो यस्तो बिजोगपन्थी देखेर तपाईँहरूले हामीलाई चुरा किनिदिन खोजिरहनु भएको छ भने चाहिँ प्लिज अम्बिका माछा फ्राईमा लिइदिनु होला। उसलाई एक दर्जन, मलाई एक दर्जन, अनि मेहेन्दी। अनि आज चाहिँ मलाई आन्टीले चुरा किनिदिन्छु भन्नुभएको छ। पोहोर चाहिँ हामीलाई मेहेन्दी लगाइदिनु भएको थियो भने चुरा मैले आफै किनेको थिएँ। अनि मैले चाहिँ योचोटि चुरा किनि मागेको छु, मेहेन्दी पनि लगाइ माग्छु, दुइटै गरी माग्छु। छ्या, मेरो हात कति छोटो छोटो छ नि, हेर्नु न साथीहरू। अनि मेरो माइक त कति रिस उठाउँछ साथीहरू, चाहिएको बेलामा चाहिँ कहिले सपोर्टै लिँदैन क्या, के भएर हो कोनि के, यसलाई कन्टिन्यू युज गर्नुपर्ने हो कि के हो। फोहोरको गाडी यता चाहिँ आएर मरेछ, उता चाहिँ आउँदै आउँदैन हो। कत्रो ठुलो फोहोरको गाडी पनि। बाफ्रे, ट्र्याक्टर, ए ट्र्याक्टर भयो, ट्रकै छ त। ए होइन रहेछ, फोहोरको गाडी नि होइन रहेछ, होइन रहेछ, माफ पाऊ, माफ पाऊ, ट्रकै रहेछ यो चाहिँ। फोहोरको गाडी चाहिँ उता ट्र्याक्टर होला त्यसो भए, किनभने प्रायः ट्र्याक्टरै हुन्छ नि त। कहाँ कराउँदैछ, उही उही गर्दै कराउँदैछ, आउँदैन क्या उता हाम्रो साइडमा चाहिँ, ऊ तल रहेछ। चलो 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 चलो, हम जा रहे हैं हाइकिङ पे भन्नु पनि कसरी साथीहरू। पहिले मलाई यो रातो पुल होइन, दमक आउँदा, पहिले दमक, पहिले कहिले काहीँ आउँदाखेरि चाहिँ कति ठुलो रातो पुल होला, चढेर एउटा चाहिँ फोटो हाल्नु पर्यो भनेको थिएँ, तर यत्रै सानो बच्चा छ रातो पुल पनि, के भन्नु। अनि ऊ बिजी गरेर कति बिजी भएर हिँड्छ, म मात्रै हो यस्तो बिजी नभइकन हिँड्ने। This is power. अनि यो चाहिँ मेरो चुइगम हो। यो चुइगम चाहिँ मैले पक्कै पनि 3 दिनसम्म राखेँ, 3 दिन 4 दिनसम्म राखेर खाएको खाएकै छु। अनि मेरो हात दुखेर भन्नु भने यति दुखिरहेछ हात। अहिले पानी पनि खान्छ। साथीहरू, म त्यति राम्रै छु, यति राम्रै छु। Look at this my face, look at my face. के भनेको, look at this my face.
Look at my face, कि म यति राम्री छु कि सबै मान्छेले मलाई सुबह सुबह इतने अच्छे से देखते हो, देखते हैं, देखते हैं कि देखता है, के हो क्या हो, मिलाएर बुझ्नु होला। अनि मेन कुरा चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ है। सब्सक्राइब गरेन भने चाहिँ घोप्टाएर चाकमा हान्छु नि म सिर्कुना सिर्कुनाले। तपाईँहरूलाई कति भन्नु क्या साथीहरू, सब्सक्राइब गर्नुभन्दा कमसेकम भिडियो हेरिसकेपछि त लाइक कमेन्ट हान्नुपर्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा हुन्छ, मैले थाहा गराउनु पर्दैन। अनि यहाँ चाहिँ एभोकाडो फलिरहेको छ, कस्तो ठुल्ठुलो फल्यो हो क्या यहाँ। हेरेर चित्त बुझाउँछु नि औकात छैन। पानी ट्याङ्की आज चाहिँ खुल्ला भइसक्यो, म त प्रायः खुल्लै हुँदैन कि यो। आइ आयो, हात दुख्यो। लास्ट हालेर कन्टेन्ट पनि के बनाउनु क्या साथीहरू, अहिले त अहिलेको जमानामा नै सबै हगे पादे मुतेदेखि लिएर सबैजना कन्टेन्ट क्रिएटर छ। अनि अचम्म लाग्छ के कन्टेन्ट बनाउनु, के कन्टेन्ट बनाउनु, कन्टेन्टको नाममा केही छैन। बिहान उठ्यो उठ्यो, मुख धोयो, बस्यो। अनि अब काममा जाँदाको भिडियो बनाउनु पर्ने सधैँ त्यही हुन्छ। आज चाहिँ लेडिजहरूलाई पुरा नचाउनु लागेको रहेछ। साथीहरू, यो छोरी मान्छेको सुधार केन्द्रमा चाहिँ किन हो के, यो माया गर दुनियाँलाई भन्ने गीतमा मात्रै नचाएको हो के, अरू गीत छैन। यही गीतमा मात्रै जहिले नचाइराखेको हुन्छ कि। आज पनि त्यही गीतमा, अस्ति पनि त्यही गीतमा, कि यो गीतमा पुरै संसारै खानु लाग्यो कि क्या हो। आइ, भुँडी दुख्यो हिँड्दा हिँड्दा, यहाँभित्र यहाँ दुख्छ यहाँ। आयो। छ्या। बासी चुइगम खान्छौ तिमी पनि भन्दा को जसरी मैले राखे जसरी चुइगम खानुहुन्छ। म चाहिँ साँच्ची नै यो 3 दिन नै भयो चुइगम मैले आज नि निकालेर खाएको क्या साथीहरू। मैले के, हाँ? ए, के भन्दै थिएँ भन्दा हगे पादे कन्टेन्ट क्रिएटर हुन्छ साथीहरू। तपाईँहरूले मलाई कमेन्टमा भन्नु पर्यो म कस्तो भिडियो गरौँ, कस्तो भ्लग गरौँ, तर तपाईँहरू भन्नुहुन्छ प्र्याङ्क भिडियो छैन। ओइ, हार्यो? वा, यहाँ हेर न, गुराँस टोल राख्दै रहेछ। गुराँस टोल। वा, गुराँस टोल, नयाँ टोल। गीत बजा। गीत बजाए क्या साथीहरू, उसले गीत बजाए। ओइ, मैले के खालको बोलेको, गीत बजाए अरे। उसले गीत बजाए क्या, मलाई उसँग हिँड्नै दिँदैन, उसले मलाई भगाइहाल्छ क्या साथीहरू। अनि गुराँस टोलमा चाहिँ मैले दुई पोज हान्थेँ ल, गुराँस टोल नयाँ बनेछ। आइ, झरझक्करसँगै डुलेको किन होला? के अरे? भरे भेटौँ। साथीहरू, अहिले चाहिँ यहाँ सुबह सुबह बारिश हो रहा है, यहाँ देख सकते हो आप लोग। और मैं मोमो मसला, हाँ? कस्तो बाक्लो पानी परेको क्या, यहाँ देख्न सक्नुहुन्छ। पानी पर्यो एक्कासी, अनि म चाहिँ मोमो मसला किन्नु गएको, मोमो बनाउनु आँटेको नि त साथीहरू। अनि हाम्रो अम्बिका माछा फ्राई। मेरो हातमा चाहिँ 500 रुपिस छ। पानीको आवाजले मेरो बोली पनि सुनिएको छैन होला क्या, हत्तपत्त। मेरो खुट्टा भिज्यो। सबै दोकानहरू चाहिँ खुलिसकेछ। आमा, ए, मेरो खुट्टा। सबै पसलहरू खोलिसकेको छ। बिना फाल्तुमा आज पानी पर्यो क्या, आकाश पनि कराउँदैछ पुरा, गराक गुडुङ गराक गुडुङ गर्दैछ साथीहरू। पानी पर्यो, पानी पर्यो, सिमसिम पानी पर्यो। सिटी बाजेहरूले त यतिखेर यो समयमा त इग्नोर पो हान्छ है साथीहरू, तपाईँहरूलाई थाहा छैन होला कि, इग्नोर हान्छ, ignore. Wow, I love rain, I love rain. मजा ले रहा है बारिश का अंकल ने। दामी, कस्तो धेरै बाक्लो पानी परेको क्या साथीहरू फेरि आजको दिनमा चाहिँ। अरू बेला त अलिअलि पानी पर्छ कि, आज त लास्टै धेरै।
पानी परेको छ, चिसो चिसो भइरहेछ। अनि म यहाँ, ला, मेरो फोन भिज्यो। यत्रो बाक्लो पानी परिरहेछ, यहाँ देख्न सक्नुहुन्छ। खोला खतरनाक, गाडीहरू पनि आउँदैछ। मैले चाहिँ मोमो मसला क्या घन्टी गरेर सिटी बजाइबस्छ हौ जान्छ। मोमो मसला पनि किने साथीहरू। कस्तो अप्ठ्यारो भएको क्या मलाई फेरि यो बोक्नु। अब चाहिँ सही सलामत भयो नि त मोमो मसला लिएँ। अनि म तपाईँलाई मोमो बनाएर पनि देखाउँछु है। साथीहरू, म चाहिँ यहाँ मोमो बनाउन लागेको, मोमो मेकर्स हो क्या फेरि म चाहिँ। यहाँ चाहिँ आफै पिस्ने, आफै पेल्ने, आफै बनाउने खतरनाक सेफ हो कि म चाहिँ फेरि। अब यस्तो गर्नुपर्छ होइन, सर्ट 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 गरेर सर्ट यसरी बनाउनुपर्छ ल गाइजहरू। कस्तो डोलो हुन्छ, लुक एट this. यहाँ चाहिँ हामीलाई मेरो आँखा देखेको छैन है, थाहा छ तपाईँहरूलाई। फ्यानको हावा दामी आइरहेछ, मजा भइरहेछ मलाई चाहिँ। यहाँ पानी परिरहेछ, तर के पानी परेको के मतलबै छैन क्या, गर्मी भएर। अनि यता आन्टीले चाहिँ खाना पकाउनु हुँदैछ नि त, आज खानाको अर्डर आएर। अनि म चाहिँ यहाँ मोमो बनाउँदैछु। बुनेहरूले अब यसमा आएर सघाउँछ बुनेले, त्यतिन्जेल म एक्लै गर्छु। अनि तर आज कस्तो नपत्याउँदो तरिकाले पानी परेको क्या साथीहरू। बिहान पानी नै परेको थिएन, अहिले एक्कासी पानी परेर के लथ्रु भिजाइ गयो नि हौ। म चाहिँ दुईचोटि गएँ क्या बजार अघि, अनि लथ्रु भिजेँ, अनि आएर कपडा चेन्ज गरेर मोमो बनाउनु बसेको, मेकअप सेकअप लाएर। मेकअप चाहिँ के भन्नु, मेरो अनुहारमा आजकल क्या साइनिङ आइरहेछ क्या, देख्न सक्नुहुन्छ कस्तो, किनभने रहस्यहरू छ क्या साथीहरू। कति प्रिटी देखेको छु है म, है है। खानासाना पनि खाइदिइसकेको नि त, त्यही भएर। यहाँ चाहिँ आज ला! चेप्यौ? तपाईँलाई बनाएर पनि देखाउँछु ल म। मेरो हात चिसो छ, सरी, म छुदिनँ। औच, औच। यस्तो पानी चिसो नछुवाउँ हौ guys. What the hell is this? अन्त किमा, किमा मोमोको सेट यहाँ मैले अघि तेल लगाएर रेडी पारेको छु। सट्ट बनाउने हो, थोरै थोरै किमा लाउने हो होइन। अनि यस्तो गर्नुपर्छ। आफ्नो आफ्नो बनाउने स्टाइल हुन्छ। अब मेरो स्टाइल फरक किसिमको छ भने तपाईँहरूको स्टाइल कुन किसिमको छ गाइज, भनिदिनु होला।
यहाँ हेर्छु म दाजु।
कहाँबाट देखाउँ म? यस्तो छ ल। कस्तो क्या? धेरै गिलो भएछ क्या आज मैदा फेरि। यस्तो गर्नुपर्छ, यस्तो। आज मैदा गिलो भयो हौ guys. What the hell is this? Ouch! देखाउने दिनै कति नराम्रो भएको है फेरि। गिद्दी लाग्दो, गिद्दी लाग्दो भइहाल्यो नि। तिम्रो मन यस्तो कस्तो आज? सन्जिता, यहाँ आऊ त। यस्तो भयो। के होइन, होस्, होस्, होस्। म यसरी प्र्याङ्क गर्छु क्या गर्लिजहरूलाई। यसमा देखाउँछु ल साथीहरू, यो मोमो बनिसके पछाडि। साथीहरू, म चाहिँ अहिले घर फर्केको हो होइन, अनि मेरो माइकले काम गरेको छ छैन मलाई थाहा छैन।
माइकले पनि बेला बेला काम गर्दैन क्या, त्यही भएर गाह्रो हुन्छ। अनि साँझको बेलामा चाहिँ बच्चाहरू क्या धेरै निस्किँदो रहेछ क्या बाहिर। अन्त म चाहिँ अहिले छिटो निस्केको, किनभने चाहिँ म चाहिँ माथि दिदीको सामान लिनु जानुपर्ने, त्यही भएर छिटो छिटो निस्केको हो कामबाट। गर्मी भएर लास्टै धेरै गाह्रो, तर आज त त्यस्तो धेरै गर्मी चाहिँ छैन है पहिले हेरी चाहिँ, किनभने आज दिनभरि पानी पर्यो, दिनभरि भन्दा पनि आधी दिनसम्म पानी पर्यो नि त, त्यही भएर शीतल शीतल नै छ। नत्र त अरू बेला यस्तो गर्मी हुन्छ। तर यो थोपडा कस्तो कालो देखेको है साथीहरू। अनि कपाल उडेको हेर न। अनि अब म चाहिँ घर गएर मुख सुख धोएर जान्छु माथि सामान लिनु। माथि बुद्ध टोल, बुद्ध टोल कि कहाँ अरे, त्यहाँ जान्छु सामान लिनु बुनेसँग। अनि त्यही हो, गर्मी भयो। अनि मैले चाहिँ मेहेन्दी किनेँ दुईवटा, चुरा चाहिँ म लाउँदिनँ होला सायद, किनभने चाहिँ मलाई अक्वर्ड अक्वर्ड फिल हुन्छ, त्यही भएर चाहिँ म चुरा लाउँदिनँ। मेहेन्दी चाहिँ किनेको छु मैले दुईवटा। ए, मेहेन्दी कावेरी, कावेरी हो कि कावेरा पढ्नु पनि जान्दिनँ म। कावेरी, कावेरीवाला मेहेन्दी। यो चाहिँ एकदम मलाई यो मेहेन्दीको चाहिँ एकदम बास्नै मग मग मनपर्छ के साथीहरू। वाउ, कति धेरै चिप्ले भेन्डी हेर्नुहोस् न, चिप्ले भेन्डी, चिप्ले भेन्डी टिपेर चोरिदिउँ क्या हौ, सब्जीको कम भएको बेला। तर मलाई चिप्ले भेन्डी चाहिँ मन पर्दैन साथीहरू। त्यही हो, म यसमा जाने बेला भेट्छु ल साथीहरू। गरम भयो क्या, मेरो हात दुखिहाल्छ। अनि मैले चाहिँ आज एउटा प्लान्ट लिएर आएको छु, मेरो रुममा एउटा प्लान्टको आगमन भएको छ। यो प्लान्टको नाम थाहा छैन, तर यो प्लान्टको नाम थाहा छ भने भन्नु होला। अब यसलाई म बचाउँछु, जसरी मनी प्लान्ट बाँचेको थियो त्यसरी नै। कस्तो राम्रो छ क्या, जरा पलाइरहेको छ। मैले चाहिँ आन्टीलाई मागेर लिएको हो नि त। अनि यसलाई चाहिँ पानीमा भिजाउँछु सुरुमा, त्यस पछाडि मात्रै म पछि यसलाई उयोमा भिजाउँछु, मलमा रोप्छु, किनभने घरबाट मल पठाइदिएपछि मात्रै यसलाई म मलमा रोप्छु। कस्तो राम्रो हुन्छ कि साथीहरू यो प्लान्ट। यो प्लान्टको नाम के हो? इफ तपाईँहरूलाई यो प्लान्टको नाम थाहा छ भने भनिदिनु होला। मलाई चाहिँ नाम थाहा छैन, त्यही भएर मैले भन्नै सकिनँ यो प्लान्टको नाम के हो। उफ, गाह्रो छ, कस्तो गरम भएको यार, यस्तै पसिना पसिना झरिरहेछ। अनि पुरा कस्तो कमेडी भएको क्या साथीहरू, अचम्म लाग्यो मलाई, अचम्म। अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ सामान लिनु। यहाँ हुनुहुन्छ साया राई।
ओइ मान्छे नभन्नु त, भाइरल मान्छेको नाम।
साया राई हो फेरि, साया राई।
भाइरल मान्छेको छोराछोरी।
अब फेरि उसले मेरो कस्तो बिला गरिदिन्छ नि साथीहरू।
होइन, बिल्ला होइन हौ।
कति कालो देखिएको हेर न।
आज कालो देखिँदैछ, अस्ति चाहिँ फेरि तलतिर।
हो, मलाई कालो देखेको छौ तिमीले?
आज हामीलाई नै दुईजनालाई कालो देखेको छ, अस्ति हेर्नु त मोमो खान जाँदा कस्तो हुँदैछ, पुरै गोरन्ना गोरो देखिने यो।
किनभने त्यो उयो लाउँदा उयो हुन्छ होला जस्तो छ क्या।
मेरो त उस्तै आँखा सुन्निएर कस्तो भइरहेछ, भर्खर उठ्यो।
उता चाहिँ धानहरू रोप्ने। उता म आउँदा त कस्तो बबाल देखेको छ क्या उता।
के बिहान देखेको
म आउँदा त उता मस्त सुतिरहेको रहेछ बाबै, स्या स्या गरेर।
म कति गलेर आएको थिएँ त।
अनि मैले ल्याएर उठाएको साथीहरू। नि आज चाहिँ यस्तो घटना घटेको छ बिहान, यस्तो घटना घटेको छ भन्नुहुन्छ भने चाहिँ छक्क पर्नुहुन्छ क्या तपाईँहरू। यति कमेडी भएन बिहान। बिहान चाहिँ होइन सुतिरहेको थिएँ बिहान 4 बजी मत देखो न।
देखिन देखिन देखिन
अनि बिहान चाहिँ कस्तो थियो भने होइन, 4 बजी उता कलेज जान्छ नि त बिहान 5 5:30तिरै। अनि हामी चाहिँ जाँदै थियौँ, त्यस पछाडि यताबाट जानुपर्छ त।
के हेरेको?
अनि ह्यान्डसमहरूले हेरेको अरे नि त हौ, हेरोस् न त।
छि कट्टा
अनि होइन माथि सुतिरहेको थियौँ कि साथीहरू। अनि उसले चाहिँ हिजो माछा खाएर
कसरी आएको यता यता मारिदिएको थियो।
हेलो।
ला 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 ला
अनि त्यस पछाडि सुतिरहेको थियौँ कि साथीहरू, उसले ढोका खोला रहेको थियो, तर त्यो माथिबाट झऱ्यो कि ढोकाबाट आएर झऱ्यो। अनि माछा खाएर उसले राखेको थियो नि त। अन्त बिरालो चाहिँ ड्याममा, अब मान्छे मस्त मस्त निदाइराखेको बेला कस्तो हुन्छ होइन, भरे त बिरालो त उडेर आएर मेरो खुट्टामा लराङ बराङ लराङ बराङ लराङ बराङ गरेको कि साथीहरू।
प्लास्टिक धारामा राखेको ओछ्यान त्यो।
म यस्तो कालेर चिच्याएको थिएँ, ऊ कहाँको मान्छे पनि उडेर मेरो छेउमा आइपुगिरहेको थियो बिहान।
अर्को चाहिँ फेरि भागेर कहाँ गइदियो।
अनि अर्को चाहिँ मेरो साथी चाहिँ लु त्यहाँ हेर न त्यसको जिउमा
ला आरएन छैन त्यहाँ
रिप लेखिदिएको छ कि के लेखिदिएको छ। अन्त भरे चाहिँ भन्नुहुन्छ भने चाहिँ मेरो साथी चाहिँ उठेर के हो के के हो भनेर बत्ती मारेर भागिन्जेल भयो। जिन्दगीमा यति बिहान हाँस्दा हाँस्दा भन्नुहुन्छ भने सर्किएर झन्डै मरिनँ म। कति घिनलाग्दो थोप्रा देखेको हौ आजको दिनमा चाहिँ। हेर न हौ, मलाई चाहिँ रिस उठेर आफ्नो थोप्रा हेरेर आफै रिस उठ्यो। कति भुक्लुक्क परेको भाइ हौ त्यहाँ। रोनाल्डोको फ्यान रहेछ सबैजना।
गरे नगरे
रोनाल्डोको फेसन हेऱ्यो कपाल पाल्छन् तालु, आजकलका ठिटीहरू।
अब हिँड्नु फेरि।
यस त्यो होइन, यो हो र?
हो त, यही हो त। अँ, अझ हेर्नु त, चस्मा लगाइदिनु।
ए हो त, त्यो ग्रिन कलर लाउने। आजकलका ठिटाहरूलाई राम्रो केटी त देख्नै नहुने क्या केटाहरूले।
आयो।
भरे चाहिँ कमेन्टमा चाहिँ यता गाँठ चाहिँ कुन एङ्गलबाट चाहिँ राम्री चल्छ
के कुरा गरेर एउटा
भन्छ है भन्छ। यहाँ चाहिँ पुरा वर्ल्ड कपको टाँसिरहेको रहेछ क्या।
बुद्धको
हामी घर जाँदा चाहिँ यहीँ आउँछौँ क्या साथीहरू, यहीँ उहाँ रबी स्ट्यान्डमा आउँछौँ। अनि मान्छेहरूले किन हेरेको होला है? अहिलेको समयमा त कमन हो त हौ यो, के भन्छ सोसियल मिडियामा भिडियो बनाउने त कमन हो त, तर पनि मान्छेले किन हुरेर हेरेको? कि विश्व सुन्दरी, विश्व सुन्दरी, हाँ
एउटा डान्सर पो गर्दो रहेछ एउटा लाटा उता त। एउटा लाटा झन् के भन्दै थियो,
विश्व सुन्दरी भएरै हेरेको कि क्या?
मेसीको फ्यान हेर्न त्यहाँ भाइहरू छ त।
कहाँ हौ? अन्त यहाँबाट हामी घर जान्छौँ, यहीँबाट चढेर जान्छौँ हामी पहाड।
ऊ पर नि एउटा मेसीको फ्यान रहेछ। यो यही हो रवि स्टेसन।
यही त हो त रवि स्ट्यान्ड।
कस्तो कमेडी खालके
I गलै आएको साथीहरू। साथीहरू सामान लिएर सिटीमा फर्केको कि यहीँ हालत
पक्रेर ठेल्छ अर्को आएर।
बेहालत छ उसको। यहाँ चाहिँ ऊ त्यहाँभित्र पनि अझै एउटा उयो छ क्या, सामान छ है।
लाजले झन्डै मऱ्यो,
ओ my God. अनि हामी यहाँ आउँछौँ।
लाजले झन्डै लाज लाग्यो।
लाज लागेर फेरि झन्डै गाह्रो हुँदो रहेछ हौ।
एउटा कोक खानु पनि झन्डै,
तर मलाई त खानु मन लागेको थिएन।
तर मलाई पनि मन थिएन, कस्तो भोक
आइ
चिसो छ क्या नि
ओइ ओइ बाजे,
पानी पनि छ। कोही बाजे अरे, कोही बाजे हो रे त।
मनी प्लान्ट ए म स्नेक प्लान्ट लिएर जाँदैछु क्या साथीहरू। कस्तो मजाले टाँगेको रहेछ क्या। भाँचिएको छ भने चाहिँ ठेल्नुपर्छ भन्नुहुँदै थियो। अनि मरिने रहेछ उसको हालत यहाँ फेरि छुट्टै छ होला हालत यहीँ। गाह्रो भयो।
हामी कति दिउँसो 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 होइन, मतलब उज्यालोमा आएको।
6 बजीतिर आएको कि सिटीले घुमायो कि साथीहरू, त्यही भएर मात्रै हो, नत्र भने हामी अघि बुद्धि त थियो कि सिटी गएर आउनुपर्छ भन्ने बुद्धि त भइरहेको थियो, तर सिटीले नै के गर्यो गर्यो क्या। साथीहरू म चाहिँ रुम पनि आइपुगेँ। रुम आइपुगेर थकित भएँ कि साथीहरू। उयो बहिनी चाहिँ उहाँ राखेँ। अनि अब म चाहिँ ए बसिरहेको छु। कसले नाक पनि चिलायो भन्दै आजलाई bye bye. Like comment share subscribe गरेर बेल घन्टी अन गर्नु होला भन्दै बाई बाई।